वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। सिंह राशि भएका व्यक्तित्वहरूको श्रावण महिना कस्तो रहेको छ त? श्रावण महिनामा सिंह राशि भएका व्यक्तित्वहरूले कुन कुन कार्यहरू गर्नु राम्रो रहेको छ, कुन कुन पक्षमा शुभ र अशुभ के रहेको छ, काम गर्दाखेरि जोगिनु पर्छ या पर्दैन, आर्थिक अवस्था कस्तो रहनेछ, व्यवहारिक पक्षहरू कस्तो रहनेछन् र श्रावण महिना तपाईँको पक्षमा छ या छैन, यस विषयमा विशेष रूपमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोमा जन्ममिति समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण पनि लिएर उपस्थित रहने नै छौँ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट केही चिना विश्लेषण आज हामी तपाईँहरूको माझ भिडियोको अन्त्यमा गर्ने नै छौँ। र व्यक्तिगत कुराकानी गरेर गुरुसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन चाहनुहुन्छ भने सुरुमा अथवा स्क्रिनको अगाडिको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरुदक्षिणा लाग्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने मैले तपाईँलाई अप्सन दिएको नै छु। तपाईँले यही भिडियोमा आफ्नो जन्ममिति समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्दै जानुभयो भने चिना हेराउन पाउनु हुने नै छ। र तपाईँ आफ्नो परिवारजन, पारिवारिक सदस्य, व्यक्तिगत रूपमा कसैको चिना बनाउन चाहनु भएको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट नै गर्नेछौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। सिंह राशि भएका व्यक्तित्वहरूको लागि यो श्रावण महिना कस्तो रहेको छ त? सिंह राशि श्रावण महिनाको निमित्त भने नितान्त जोगिनु पर्नेछ। यो समयमा तपाईले पाएको अवसरहरू फुत्किने सम्भावना रहेको छ। अलिकति दुःखको समय तपाईलाई सामना रहन सक्दछ। यो समय अलिकति पीडा दिन सक्ने सम्भावना बढी मात्रामा भएको कारणले गर्दाखेरि हतोत्साहित र नआत्तिकन कार्य गर्नुपर्नेछ। चिन्ताका अवस्थाहरू बढी सिर्जना रहनेछन्। यात्रामा बाधा अप्ठ्यारोको सामना गर्नुपर्नेछ। शिरमा समस्या, आँखामा समस्या आउन सक्नेछ। त्यसकारणले सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। खानपिनमा ध्यान दिनुपर्नेछ भने सामाजिक काममा पनि तपाईँ जोगिएर गर्नुपर्नेछ। यदि सामाजिक काममा हुनुहुन्छ, राजनीतिक काममा हुनुहुन्छ भने तपाईँ यो समय जोगिएर गर्नुभयो भने तपाईँलाई उपयुक्त रहनेछ, अन्यथा तपाईँले नोक्सानको सामना गर्नुपर्छ। यो समय तपाईँलाई अपमानित हुनुपर्ने, विवादमा पर्नुपर्ने, हैन, अर्थको तालमेल नमिल्ने, धनको तालमेल नमिल्ने अवस्थाहरू पनि रहन्छ। त्यस कारणले गर्दाखेरि जोगिएर कार्य गर्नुपर्नेछ। अब जोगिने भन्नाले कस्तो जोगिने त भन्दा वाद विवादबाट अलिकति टाढै बस्ने, व्यवहार गर्दाखेरि अहिलेको समयमा केही समयलाई स्टप गर्ने, अथवा चाहिँ तपाईँको लागि यो साउन महिनाभित्रमा पनि कुनै कुनै दिनहरू शुभ रहेका हुन्छन्। मैले जुन बताउने नै छु यो कार्यहरू चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। श्रावण महिना तपाईँको खर्च बढ्ने सम्भावना अत्यन्त रहेको कारणले खर्चको कारणमा पनि जोगिन सक्नुहुनेछ र यो खर्च जब बढ्छ तब आर्थिक अभावले पनि तपाईलाई सताउने सम्भावना बढी मात्रामा रहन्छ। त्यसकारणले यो पक्षमा, खर्च गर्ने पक्षमा, लगानी गर्ने पक्षमा, हैन, अरूलाई दिने पक्षमा चाहिँ तपाई यो महिना जोगिनु भएन भने तपाईलाई दुःख पाउनुपर्ने सम्भावना रहन्छ। टाउको अथवा आँखाको समस्या अलिकति बढ्न सक्दछ, जसले गर्दाखेरि अवस्था र समय अलिकति प्रतिकूल नभएको हो कि भन्ने चाहिँ तपाईलाई लाग्न सक्दछ। जहाँ आशा देखिएको हुन्छ, जुन काममा तपाईलाई आश लाग्ने कामहरू थिए त्यसबाट तपाईलाई फाइदा हुनुको सट्टा उल्टो नोक्सानको सामना गर्नुपर्ने देखा पर्दछ। त्यस कारणले गर्दाखेरि अरूसँग अरूको पक्षबाट आशा नमानिकन कार्य गर्नुभयो भने तपाईलाई फाइदा रहला है। व्यापार व्यवसायमा महिनाको उत्तरार्धमा अथवा यो महिनाको 10 गते पछिका दिनहरूमा केही रूपमा सुधार आउन सक्नेछ, तर आर्थिक क्षति र धनको क्षति र परिवारको साथ भने तपाईलाई यो समय रहँदैन, जसले गर्दाखेरि संयमित भएर काम गर्नुपर्नेछ। विवादबाट टाढा बस्नुपर्नेछ। मुद्दा पर्न सक्ने, विवाद पर्न सक्ने, झगडा पर्न सक्ने सम्भावना भएको कारणले उचित समयलाई विचार गरेर वाद विवादबाट टाढै बसेर अगाडि बढ्नु तपाईको लागि राम्रो रहन सक्दछ। यति बेला भने विपरीत लिङ्गीबाट तपाईलाई विशेष साथ मिल्न सक्दछ। अन्य व्यक्तिको साथ लिएर कार्य गर्नु पनि राम्रो रहनेछ। अब विपरीत लिङ्गी भन्नाले महिला हुनुहुन्छ भने पुरुष र पुरुष हुनुहुन्छ भने महिलाबाट तपाईलाई केही रूपमा साथ प्राप्ति रहन सक्दछ। कुनै पनि काम तत्काल अहिले समस्या परे तापनि पछिको लागि भने फाइदाजनक नै हुनेछ। पछिको लागि केही लाभ उठाउन सक्ने अवस्थाहरू चाहिँ बढी मात्रामा रहनेछ। अरू विषयमा चासो नराख्नु नै तपाईँको लागि समय राम्रो रहनेछ। विद्यार्थी वर्गलाई पनि शिक्षाको क्षेत्रमा पनि अलिकति कमजोर गराउन कोसिस गर्दछ। त्यस कारणले गर्दाखेरि अलिकति ध्यान केन्द्रित गर्नको लागि तपाईँले सूर्यदेवको आराधना गर्नु यो समय राम्रो रहनेछ। यात्रा चाहिँ चाहेको स्थानमा सम्भव हुन सक्दछ, तर त्यसले अलिकति दुःख चाहिँ तपाईलाई दिइरहेको हुन सक्नेछ। तर मेहनत गरेको कामबाट यदाकदा तपाईलाई लाभ प्राप्ति रहनेछ। यो समय यति विचार गर्नु पर्यो कि तपाईको समय चाहिँ साथमा छैन, तर मेहनत भने खेर नजाने सम्भावना भएको कारणले गर्दाखेरि मैले गरेको कार्यहरूबाट नोक्सान नै चाहिँ नहोला भनेर बुझ्नु पर्यो। तर लगानी बढाउनु भएन र अर्थको धनको काम गर्नु भएन र विवादबाट टाढा बस्नु पर्यो हैन। यी कुरालाई ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईको यो महिना शुभ नै रहन सक्दछ। अब यो महिनामा तपाईले यदि कुनै समय चयन गर्नु पर्यो, कुनै दिन चयन गर्नु पर्यो भने तपाईको लागि शुभ दिनहरू कुन रहन सक्दछन् र अशुभ कुन दिनहरूबाट धेरै रूपमा बच्नु पर्नेछ भन्ने विषयमा म तपाईलाई जानकारी गराउँछु। सिंह राशि भएका व्यक्तित्वहरूले श्रावण महिनाको दिनहरूमा 4 गते शुभ रहेको छ भने 5 गते पनि अत्यन्त शुभ रहेको छ। त्यसैगरी 7 गते शुभ रहेको छ, 11 गते शुभ रहेको छ, 15 गते शुभ रहेको छ। योभन्दा अगाडिको 13 गते पनि शुभ नै हुनेछ। त्यसैगरी 25 गते र 26 गते पनि तपाईलाई शुभ रहने देखा पर्दछ। यसै अनुसार तपाईले अशुभ दिनहरू चाहिँ तपाईको अत्यन्त बढी मात्रामा अशुभ, अरू पनि अशुभ दिनहरू छन्, तर बढी मात्रामा चाहिँ अशुभ दिनहरू भनेको चाहिँ 9 गते, 10 गते, 18 गते, 19 गते, 27 गते, 28 गते यी दिनहरूमा चाहिँ तपाई विशेष रूपमा जोगिनुहोला र यी दिनहरूमा चाहिँ विशेष रूपमा कुनै पनि कार्यको सुरुवात नगर्नुहोला। गर्नुभयो भने तपाईलाई ठुलो नोक्सानको सामना चाहिँ गर्नुपर्ने हुन्छ। अथवा यी दिनमध्ये कुनै दिनलाई विचार गरेर हेर्नुहोला, त्यो दिन तपाईँको अलिकति असहजीकरणको महसुस तपाईँले आफैले सामना गर्न सक्नुहुनेछ। त्यसकारणले यो कुरालाई विचार गर्नुहोला। ग्रह दशा के कस्ता चलिरहेका छन्, ग्रहको विचार गरेर तपाईँ चाहिँ यदि ग्रह नराम्रो छ भने आगामी श्रावण महिना अथवा सङ्कट ग्रह चलिरहेको छ भने आगामी श्रावण महिनामा सो सङ्कट ग्रहको सुशान्ति गरेर पनि तपाईँ अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। किनकि श्रावण महिनामा सङ्कट ग्रहको सुशान्ति गर्नु राम्रो रहनेछ। सामान्यतया अढैया शनि ग्रह दशाको प्रभाव पनि तपाईँले यो समयमा शान्ति गर्न सक्नुहुनेछ। यदि मिल्छ भने त्यो कार्यलाई गरेर अगाडि बढ्न सक्नुहुनेछ। ग्रह दशा के चलिरहेको छ सो थाहा छैन भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण हामी तपाईहरूको माझ नै गर्नेछौँ। तपाईँ पनि जन्ममिति समय कमेन्ट गर्न सक्नुहुनेछ। पूर्णिमा बुढा मगर्जीले हामीलाई कमेन्ट गर्नुभएको छ। उहाँले जन्ममिति दिनुभएको छ 2065 साल असारको 8 गते भनेर दिनुभएको छ, बिहान 7 बजे। त्यसै अनुसार उहाँको नाम आएको छ, योबाट नाम आएको छ भने राशि रहेको छ धनुराशि। त्यसै अनुसार नाडी रहेको छ आद्य नाडी भने गण रहेको छ राक्षस गण। सामान्यतया चिना के कस्तो छ हेरिदिनु न भनेर बताउनु भएको छ। तपाईँलाई धनुराशि भएको कारणले शुक्रबार अशुभ बार रहन्छ। शुक्रबारको दिन यात्रा लामो नयाँ कामहरू गर्नु पूर्व विशेष जोगिनु पर्नेछ। तपाईँ एकदम मनको सफा व्यक्तित्व हो, तर जीवनमा धेरै कुराहरूको कठिन र धेरै कुराहरू कार्यहरूको मेहनत गर्नुपर्ने अवस्थाहरू देखा पर्दछ। अहिलेको समयमा तपाईँलाई सूर्य र सङ्कट ग्रह दशा चलिरहेको छ, जसले तपाईँलाई टाउकोमा समस्या गराउन सक्छ, आँखामा समस्या गराउन सक्छ, या त छातीमा समस्या गर्न सक्छ, या त घरमा बाबाको अवस्था कमजोर रहन सक्ने सम्भावना यो समयमा बढी मात्रामा रहन सक्दछ। त्यसकारणले अलिकति सूर्यको आराधना गर्नुपर्नेछ। सङ्कट ग्रह साउन महिना सुरुवातमा तपाईँले सङ्कट ग्रह सुख शान्ति गर्नुहोला, नत्र भने तपाईँको अवसरहरू गुम्न पुग्नेछन्। अन्य पक्षमा चाहिँ तपाईँको राम्रो नै रहेको छ। पढाइको क्षेत्रमा एकदम हिम्मत गर्ने, आँट गर्ने, अगाडि बढ्ने तपाईँको बानी रहेको छ। अहिले पहिलाको जस्तो मन नजाने, धेरै बाहिर मन डुल्ने यस्तो प्रवृत्तिहरू पनि तपाईँको देखा पर्दछ। सङ्कटा ग्रह दशाले र चाहिँ अलिकति तपाईँको समय तपाईँको पक्षमा समय नभएको हो कि भन्ने पक्ष चाहिँ तपाईँलाई लाग्दछ। र ग्रहमा सङ्कटा र सूर्य चलिरहेको छ। सङ्कटा ग्रहले गर्दाखेरि विदेश जाने मन जागृत हुन्छ अथवा अन्य ठाउँमा जाने मन जागृत हुन्छ, तर चाहिँ समयले साथ दिँदैन अथवा काम रोकिन्छ। त्यस कारणले गर्दाखेरि शनि यो सूर्य र सङ्कटाको शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई शुभ रहनेछ। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।